हेलो नमस्कार टाइसिल फ्याउलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ लोवर छोटामङमा छु भने चाहिँ मैले आज पनि हजुरहरूलाई बाटोको भ्लग देखाउन गइरहेको छु। यो पर्सी मार्फत भएको यो मैले तपाईँलाई आजभन्दा 3 महिना अगाडि ल्याएको थिएँ भने चाहिँ यो कहाँ ठोकिन्छ भन्दाखेरि चाहिँ तपाईँको यो जुन मनोटिज जुन फार्म हाउस छ यहाँ, यहाँदेखि चाहिँ तपाईँको पेसोक माने डाँडा ठोकिने यो जुन रोड छ 750 मिटरको। अनि यहाँ चाहिँ अलकत्रा पेलेर म ल्याउँछु भनेको थिएँ तपाईँहरूलाई। अलकत्रा पेलिन्जेल कहाँसम्म ठोकेको त्यो देखाउने छु, काम कस्तो भएछ त्यो पनि देखाउन गइरहेको छु। आउनुहोस् शेर्पा भ्लगमा। हजुरहरूलाई जति पनि अब टुरिस्ट गाडी चलाउने अनि यातायात गर्ने मेरो भ्लग हेरेर जति पनि ड्राइभर दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब कति रुट चाहिँ छिटोको लागि चाहिँ पेसोकबाट आउँदा चाहिँ कुन चाहिँ रोड छिटो हुन्छ भन्ने, अनि तक्लिङहरूबाट आउँदा बडा मङबाट आउँदाखेरि कुन चाहिँ रुट छिटो हुन्छ भन्ने चाहिँ तपाईँलाई त्यो सम्बन्धी चाहिँ मैले भिडियो ल्याएर आएको छु भने चाहिँ तपाईँहरूलाई अब यो लोकेसन देखाउनु गइरहेको छु शेर्पा भ्लगमा। आउनुहोस्। हजुरले देख्नुहुँदैछ यो कलबुङ फाटक यहाँदेखि 2.52 523 kilometer भनेपछि 3 किलोमिटर आसपास चाहिँ यहाँदेखि चाहिँ भोले फाटक जान्छ भने चाहिँ मैले त हिजो तपाईँलाई सेपेटारको भिडियो देखाएको थिएँ भने चाहिँ यो रुट चाहिँ सेपेटार भएर चाहिँ भोले फाटक जान्छ। यो उयो चाहिँ जुन यो बाटो चाहिँ यो पुरानो बाटो तपाईँहरूलाई मैले देखाएको थिएँ भने चाहिँ कलबुङ फाटक जो भोले फाटक छ आउँछ त्यो जग्गा जाने चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यो तल्लो छोटामङबाट चाहिँ 3 किलोमिटरको आसपास छ। अनि यहाँबाट चाहिँ अब तपाईँहरूलाई देखाउनु गइरहेको छु पश्चिम मार्फत भएको यो बाटो। मैले यो मनोटिजा होमी फार्म हाउसबाट चाहिँ तपाईँहरूलाई लास्ट इयर 3 महिना अगाडि भिडियो ल्याएको थिएँ भने चाहिँ अहिले यहाँ चाहिँ डाबर पेलेपछि ल्याउँछु भन्दा अस्ति मिसरी ओछ्याएको पनि तपाईँहरूलाई देखाएँ अरे मैले। अहिले चाहिँ नालीको काम हुँदो रहेछ। काम चाहिँ कस्तो भयो के भयो त्यो सम्बन्धी पनि देखाउने छु। अनि अब तपाईँहरूलाई लगेर जाँदैछु। यो चाहिँ कहाँ ठोकिन्छ भने चाहिँ यहाँ जुन छोटामङमा यो मनोटिजा फार्म हाउसदेखि चाहिँ तपाईँहरूलाई यहाँको भिडियो पनि ल्याएको थिएँ भने चाहिँ यहाँबाट चाहिँ तपाईँको पेसोक माने डाँडा टी गार्डन जोड्ने बाटो यो तल्लो छोटामङको मैले तपाईँलाई साझा गरिरहेको छु। अहिले नालीको काम पनि हुँदो रहेछ, अलकत्राको पनि काम भइसकेको छ। काम चाहिँ तपाईँहरूलाई देखाउँदैछु, राम्रो काम भएको रहेछ। राम्रोलाई राम्रै भन्नु पऱ्यो। शेर्पाले जो काम राम्रो गर्छ त्यसलाई राम्रै भन्छ हजुरहरूलाई भन्नु पर्दाखेरि। अनि यो चाहिँ तपाईँको यो गाउँलाई चिनिने गाउँ चाहिँ जस्तो मैले अस्ति तपाईँलाई सेपेटार तामाङ गाउँ देखाएँ भने चाहिँ यो गाउँ चाहिँ तपाईँको कार्की टोल छेत्री गाउँ भनेर चिनिन्छ। यहाँ छेत्री गाउँदेखि चाहिँ तपाईँको गएर चाहिँ तपाईँको यहाँ पल्लोपट्टि गिरी गाउँ पनि छ। अनि यहाँ पल्लोपट्टि गएर चाहिँ तपाईँको पुल पनि छ। पुल चाहिँ अहिले बनाउँदो रहेछ यहाँको चाहिँ। अनि माने डाँडा पेसोक ठोकिने यो जुन रोडको तपाईँलाई आज भिडियो साझा गरिरहेको छु। यहाँ तपाईँले देख्नुहुँदैछ मैले लास्ट इयर पनि 2-3 पल्ट यहाँ जुन मनोटिजा फार्म हाउसको तपाईँहरूलाई भिडियो ल्याएको थिएँ भने चाहिँ बादमा म तपाईँलाई ल्याउने छु। यहाँ कहाँ पर्छ भने यो चाहिँ छोटामङमा, लोवर छोटामङमा पर्छ। यहाँ हजुरहरूलाई भन्नुपर्दाखेरि यो रुटले चाहिँ दार्जिलिङहरू जानु ओर्नु अनि टिस्टाहरू चाहिँ यहाँबाट तपाईँहरूले टिस्टाहरू पनि जानु यहाँ सजिलो छ। अनि यो चाहिँ सर्टकट बाटो, यो चाहिँ फेरि तपाईँहरू यहाँबाट चाहिँ उकालो Darjeeling Pesok main road high main road Pesok ठोकिने बाटो चाहिँ यो तपाईँहरूलाई मैले साझा गरिरहेको छु आजको भिडियोमा। शेर्पा भ्लग म तपाईँलाई जग्गा जग्गाको भ्लग देखाउँदै जानेछु। अहिले म आएको छु छेत्री गाउँ नामले चिनिने यहाँ छोटामङमा स्थित गाउँमा आएको छु। यहाँ चाहिँ अलकत्रा काम सकेर नाली काम पनि गर्दो रहेछ, तपाईँले देख्नुहुँदैछ आजको भिडियोमा तपाईँलाई शेर्पा भ्लगमा। अनि तपाईँलाई अब यहाँ लगेर जाँदैछु जग्गा जग्गा प्लमहरू पनि कस्तो भएको थियो। मैले माथि जुन Sepettar to Pesok main road ठोकिनेको भिडियोमा तपाईँहरूलाई मैले साझा गरेँ भने त्यहाँनिर प्लमको काम मेरो धमाधम चल्दैछ साइडमा भने चाहिँ यहाँको पनि प्लमहरू सक्यो, जाली वाल पनि सक्यो, त्यो देखाउनु गइरहेको छु। तपाईँहरूले जग्गा जग्गा गार्ड पोस्ट पनि देख्नुहुँदैछ, प्लमहरू पनि देख्नुहुँदैछ, राम्रो लागेको छ प्लमहरू पनि यो तल्लो साइडमा देख्नुहुँदैछ। अनि तपाईँलाई लगेर जाँदैछु पर माने डाँडा ठोकिने रोडसम्म तपाईँलाई यो बाटो अलकत्रा पेला पनि राम्रो भएको छ, तपाईँले देख्नुहुँदैछ। अहिले चाहिँ यहाँ तपाईँको अलकत्रा पेलेर पनि यहाँ प्लमहरू गर्दो रहेछ। यहाँ जुन कचबेहरू बनाउँदैछ तपाईँले देख्नुहुँदैछ। यहाँ मिस्त्रीहरू पनि लागिरहेछ। अनि यहाँ उकालो चाहिँ तपाईँहरूलाई भन्नुपर्छ यहाँ पनि होमस्टे एरिया हो, फिनोङ होमस्टे यहाँ माथि छ भने चाहिँ यहाँतिर पनि जग्गा जग्गा प्लमहरू गर्नुभएको रहेछ। अनि अलकत्रा पेला पनि राम्रो छ, तपाईँले देख्नुहुँदैछ।
अनि तपाईँहरूले देख्नुहुँदैछ रोडको माथिल्लो साइडमा जाली वाल पनि गरिरहेछ। यो पश्चिमको जुन बाटो छ त्यसमा चाहिँ जाली वाल चाहिँ अनिवार्य हुनैपर्छ भन्ने मैले सुनेको थिएँ। यहाँ मजाको गरेको छ जाली वाल, हेर्नुहोस् हजुरहरूले देख्नुहुँदैछ जाली वाल पनि राम्रो गरेको रहेछ। यहाँ पनि तपाईँले देख्नुहुँदैछ जाली वाल गरेको, जाली वाल पनि राम्रो गरेको छ। अलकतरा पहिला पनि राम्रो छ, तपाईँले देख्नुहुँदैछ। जाली वाल पनि तपाईँले देख्नुहुँदैछ चिटिक्कै गरेको छ। हजुरहरूलाई फेरि भन्नुपर्दा यहाँको जुन लोकेसन चाहिँ मनुटिजा फार्म हाउसदेखि चाहिँ यो 750 मिटरको 3 पावा किलोमिटरको माने डाँडा पेसोक ठोकिने जुन यो रोडको भिडियो मैले तपाईँलाई फेरि साझा गर्दै तपाईँले वाल पनि देख्नुहुँदैछ, प्लम पनि ड्राई वाल पनि देख्नुहुँदैछ, हजुर प्लम पनि देख्नुहुँदैछ, राम्रो गरेको रहेछ प्लम पनि। अनि माथि सेमेन्ट पनि राम्रो गरेको छ। अनि यहाँ पनि प्लम पनि राम्रो रहेछ। डाबर पेला पनि तपाईँले हेर्नुहोस् राम्रो छ। यो करिब एक हप्ता भयो होला डाबर पेलिसकेको। अनि माथिपट्टि सेरेम पनि राम्रो भइरहेछ, हजुरले देख्नुहुँदैछ। अब तपाईँलाई मैले यहाँ जुन कमान अनि बस्ती छुट्टिने जुन सिमाना यहाँ पनि रनी खोला नामले चिनिने यहाँ पुल चाहिँ अहिले भएको छैन। पुलको निर्माण काम चाहिँ अहिले सुरु हुँदैछ, तपाईँले देख्नुहुँदैछ। यो कहाँ स्थित पर्छ भन्दाखेरि तपाईँलाई भन्नुपर्दा मनुटिजा फार्म हाउसदेखि तपाईँको यो माने डाँडा ठोकिने अनि पेसोक हाइवे मेन रोड ठोकिने यो जुन पश्चिम मार्फत भएको यो 750 मिटर 3 पावा किलोमिटर 3 पावा किलोमिटरको तपाईँलाई भिडियो त्यो साझा गरिरहेको छु। अनि यहाँ प्लम पनि राम्रो गरेको छ, तपाईँले देख्नुहुन्छ। अलकत्रा पनि तपाईँले त्यसलाई देख्नु भइरहेछ। अनि यहाँ जाली वाल पनि देख्नुहुँदैछ। अनि यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यहाँ पल्लोपट्टि चाहिँ कमान टी गार्डन, पेसोक टी गार्डन पर्छ भने यहाँ यता चाहिँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ बस्ती एरिया पर्छ। कमान बस्ती छुटिने पुल चाहिँ यो रनी खोला, यहाँ पनि रनी खोला नामले चिनिन्छ। अनि यहाँ पुलको निर्माण कार्य सुरु भइरहेछ, अहिले घरि सुरु हुँदैछ। अनि अब तपाईँलाई म कमानपट्टि लगेर जाँदैछु, जहाँ अलकत्रा पेलेर तपाईँलाई जुन जोडिने बाटो छ त्यहाँसम्म लगेर जाँदैछु हजुरहरूलाई भन्नुपर्दाखेरि। अहिले घरि चाहिँ म पेसोक टी गार्डन एरियामा आइपुगेको छु भने चाहिँ यहाँ पनि पुलको निर्माण कार्य सुरु हुँदै रहेछ। अनि अहिले पर तपाईँलाई रनी खोलाको पनि देखाएको थिएँ, पुलको कार्य सुरु हुँदैछ, यहाँ पनि निर्माण कार्य सुरु हुँदै रहेछ। अनि यहाँबाट चाहिँ अब म केही मिनटमा चाहिँ यहाँ पुग्नेछु। तपाईँको जुन माने डाँडा टी गार्डन ठोकिने रोडमा जोडिन गइरहेछु। अनि तपाईँहरूले यहाँ देख्नुहुँदैछ जालीवाल लगाएको रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो जालीवाल? मलाई चाहिँ दामी लाग्यो, हेर्नुहोस् मजाले बुनेको रहेछ जालीवाल। सुन्नुमा आउँदाखेरि जानकारी प्राप्त हुँदाखेरि चाहिँ मलाई चाहिँ यो जुन पश्चिमको रोड छ, पश्चिमको रोडमा चाहिँ जालीवाल चाहिँ हुनु जरुरी छ भनेर चाहिँ इन्जिनियरले भन्नु भएको भनेर चाहिँ मैले गाउँलेबाट सुन्नु आएको थिएँ। तर यहाँ चाहिँ जालीवाल चाहिँ राम्रो गरेको छ, तपाईँले देख्नुहुँदैछ। प्रायः जालीवाल चाहिँ बलियो हुन्छ भनेर भन्छ, प्रायः जालीवाल चाहिँ राम्रो हुने रहेछ, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। अनि अलकत्रा पेला पनि तपाईँले देख्नुहुँदैछ। यहाँको जुन पश्चिमको रोड छ, बाटो पनि अलिकति चौडाइ पनि मलाई ठुलो लाग्यो। हजुरहरूलाई भन्नुपर्दाखेरि चौडा पनि निकै ठुलो छ, दुईवटा गाडी चाहिँ आवतजावत हुन सक्ने रहेछ, तपाईँले देख्नुभयो। अहिले घरि चाहिँ म तपाईँहरूलाई भन्नुपर्दाखेरि पेसोक माने डाँडा टी गार्डन जोडिन लागेको छु त्यहाँ बाटोमा रोडमा। अनि यहाँ चाहिँ अलकत्राको पेलेर चाहिँ यहीँ पेलेर चाहिँ अहिले अलकत्रा काम चाहिँ सकिसकेको छ। हजुरहरूलाई भन्नुपर्दा जानकारी दिनुपर्दा यो जुन अहिले तपाईँले पुरानो बाटो उताबाट देख्नुहुँदैछ, यो चाहिँ पेसोक माने डाँडा भएर आउने यो पुरानो बाटो हो। यहाँ तपाईँहरूलाई मैले देखाएँ जोडिएको बाटो। यहाँबाट चाहिँ तपाईँहरूको लोकेसन बताउनु पर्दाखेरि चाहिँ पेशोक मेन हाइवे रोड ठोकिने बाटो तपाईँहरूलाई यहाँबाट पुग्न सक्छ तपाईँहरू। अर्को साथी, आजको भिडियोमा तपाईँहरूलाई मैले किन गाउँघरको ल्यायो अरे भने चाहिँ अब सबले भन्छ गर्छ गाउँघरको खालि ल्यायो शेर्पा जसले भन्छ, जो गाउँघरमा काम गरेको छ अब भर्खर भएर चाहिँ कस्तो काम गरेको छ त्यो देखाउनु जरुरी छ। अनि मैले तपाईँहरूलाई हिजो Sebhatar to Pesok main road highway ठोकिने देखाएँ भने आज मैले तल्लो छोटामङमा लोवर छोटामङबाट मनुटिजा होमस्टेदेखि तपाईँको माने डाँडा टी गार्डन पेशोक हाइवे नै जोडिने बाटोको भ्लग ल्याएर आएको छु भने बाटोको काम चाहिँ राम्रो लाग्यो मलाई। हजुरहरूलाई के कसो लाग्यो? अनि यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा फेरि यसरी मिल्नेछु। बाई बाई हजुर।